ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र र देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भएको छु। धेरै व्यक्तिहरू जीवनमा अत्याधिक दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, आफ्नो पार्टनरलाई लिएर, प्रेम जीवनलाई लिएर। कसैलाई प्रपोज गर्नु अगाडि यी 5 तरिकाहरू, यी 5 टिप्सहरू जानिराख्नुहोस्। तपाईँको भाग्य चम्किन्छ, पार्टनर तुरुन्त प्रभावित हुन्छ। शास्त्र अनुसार, ज्योतिष अनुसार केही टिप्सहरू बताइएका छन्, यसको बारेमा म जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूलाई हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानलमा स्वागत छ र पहिलो पटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्ता केही 5 टिप्सहरू रहेका छन् आफ्नो पार्टनरलाई विशेष गरेर यहाँहरूले प्रपोज गर्नका लागि। यदि तपाईँको लागि कुनै पनि व्यक्तिहरू, यदि तपाईँको कुनै पहिलो पटक भेट्दै हुनुहुन्छ, तपाईँको लामो अवधिबाट फोनमा, म्यासेजमा एक आपसमा चाहिँ तपाईँको लागि कुराकानी भएको थियो, तर पहिलो पटक भेट्न जाँदै हुनुहुन्छ, जस्तै भ्यालेन्टाइन डे भयो, अन्य कुनै यत्तिकै भेटघाट गर्न भयो, तपाईँको पहिलो पटक भेट्दै हुनुहुन्छ, प्रपोज गर्ने केही टिप्सहरू यसमा बताइएका छन्। हरेक मानिसहरूका लागि जीवनमा कसैले माया गर्छ, माया बिना यो संसार चल्न सक्दैन। मायाको लागि अत्यन्त आवश्यकता छ। माया नै भगवानको रूप हो, माया नै तपाईँको लागि संसारको प्रेम हो र यस कारणले माया गर्नु, माया व्यक्त गर्नुमा धेरै फरक छ। माया गर्नु र माया व्यक्त गर्नुमा फरक छ र मनले माया गर्नु र मुखले माया गर्नुमा पनि फरक छन्। र कति व्यक्तिको टुगेदर लिभिङ 4-5 वर्ष रहेर पछि गएर अन्त्य हुन जान्छ, यसमा पनि फरक छ। र हरेक मानिसहरूले आफ्नो जीवनमा कसैलाई न कसैलाई माया गरिरहेको हुन्छ र प्रेम, पार्टनर, आमा बुबा दाजुभाइ कोही पनि होस्, तर आफ्नो विशेष गरेर यहाँ म प्रेम रिलेसनलाई जोडेको छु। प्रेम जीवनको लागि धेरै फरक छ र माया गर्न सजिलो पनि छ, तर व्यक्त गर्न धेरै गाह्रो छ। तर एक्लो हुँदै हुँदा धेरै तयारीहरू गरिन्छ, तर सबैलाई आफ्नो भावना व्यक्त गर्न सजिलो हुँदैन। र तर सम्बन्ध सुरु गर्न, प्रेम व्यक्त गर्नु पनि जरुरी छ र हुन्छ पनि। र यिनीहरू भन्छन् कि कुनै पनि व्यक्तिहरू पहिलो प्रभावित अन्तिम छाप हो। त्यसै गरी आफ्नो हावभाव पहिलोपटक भेट्दाखेरि सम्बन्धलाई राम्रो सुरुवात गर्नको लागि, राम्रो प्रस्ताव राख्नुका लागि केही ज्योतिष्य विषयहरूमा केही महत्त्वपूर्ण टिप्सहरू बताइएका छन्, प्रपोज गर्ने तरिकाहरू बताइएका छन् र आफ्नो पार्टनरलाई आफ्नो अनुसार सही तरिका आज म तपाईँलाई जानकारी दिनेछु। राम्रो पार्टनर छान्नको लागि, राम्रो पार्टनरको पहिचान गर्नको लागि विशेष गरेर यसले तपाईँलाई पक्कै पनि मद्दत पुर्याउँछ भन्ने आशा गर्दछु म। र यहाँहरूले भिडियोलाई सेयर गर्नुहोला। सूर्य अस्त या सूर्य उदयको समयमा प्रस्ताव गर्दाखेरि धेरै सूर्य उदयको समय र सूर्य अस्तको ठिक समयमा कुनै पनि व्यक्तिलाई, प्रेम एवं प्रेमिकालाई, कुनै व्यक्तिलाई विशेष गरेर यदि कुनै तपाईँको नजिकै समुद्र भएको क्षेत्रमा या कुनै खुला नाला भएको नजिकै क्षेत्रहरूमा यदि बस्नुहुन्छ भने त्यस्तो क्षेत्रमा आफ्नो पार्टनरलाई या अन्य व्यक्तित्वहरूलाई, पार्टनरलाई समुद्रको तटमा नै, त्यस्तो छेउछाउमा नै तपाईँको लागि सूर्य अस्तको समयमा यदि तपाईँले प्रस्ताव राख्नुहुन्छ भने त्यो व्यक्ति अत्याधिक छिटो प्रभावित हुन्छ। र विशेष गरेर दुईटा समय तोकिएका छन्, यी दुई समयमा प्रपोज गर्दाखेरि त्यो व्यक्ति तपाईँको मोहित हुन्छ। मान्छेले वशीकरण, मुहानी लगाउने यी आदि चिन्ताका विषयहरू तपाईँलाई पर्दैनन्। र यदि सूर्य अस्त र सूर्य उदयको समयमा कुनै समुद्रको नजिकै, खोलाको नजिकै, कुनै हरियो खोला नालाको नजिकै यदि छेउछाउमा बसेर कसैले प्रस्ताव गर्छ, त्यस्तो स्थानमा भेट्न बोलाउनुहुन्छ, त्यहाँ गएर तपाईँले प्रस्ताव राख्नुहुन्छ र पहिलो पटक तपाईँ भेट्दै हुनुहुन्छ र लामो अवधिबाट मेसेन्जर, फेसबुक, वाट्सएप, भाइबरमा कुराकानी भएको थियो, देख्नु भएको थिएन, एकदम तपाईँ फेस टु फेस यदि आफ्नो पार्टनरलाई देख्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ पहिलो पटक भने समुद्रको तट, खोलाको नजिकै या कुनै हरियो जङ्गल नालाहरूको नजिकै भेटेर सूर्य उदयको समयमा र सूर्य अस्तको समयमा भेट्ने कोसिस गर्नुहोस्। यसले तपाईँको अत्यन्त राम्रो हुन्छ। समुद्रको आवाज, अस्ताउँदो घाम, चिसो हावा र तपाईँको घामको लालिमाको बीचमा पार्टनरलाई प्रपोज गर्ने सही तरिका अझै नजिक बनाउँछ, आकर्षणको केन्द्र बनाउँछ, मुहानी लगाए जस्तै एउटा प्रभावित बनाउँछ। यस कारणले गर्दा त्यसरी प्रपोज गर्दाखेरि तपाईँको लागि पार्टनर अत्यन्त प्रभावित हुन्छ, तपाईँलाई प्रेम गर्छ, त्यो बेलाको प्रेम तपाईँको लागि बलियो पनि हुन्छ भनेर शास्त्रमा, ज्योतिषीय शास्त्रमा बताइएको छ। अर्को कुरा, तपाईँको बेलुका पखको समयमा, सूर्य उदयको समयमा, सूर्य अस्तको समयमा, जब ठ्याक्क डाँडामा घाम हुने बेलामा, त्यो बेलामा गरेको प्रपोजले अत्यन्तै चिसो चिसो हावा, चरचुरुङ्गीको आवाजहरू र शान्त तपाईँको सूर्य समुद्रमा देखिएको या खोलामा देखिएको सूर्य डुब्दै गरेको त्यो समय अत्यन्त राम्रो हुन्छ प्रपोज गर्नका लागि। अर्को कुरा एडभेन्चर। यदि कुनै पनि दुवैलाई साहसिक कार्य सोख छ भने आफ्नो पार्टनरलाई आँधी बेहेरीहरूमा, जस्तै हावाहुरीहरूमा, एकदमै हावाहुरी चलिरहेको बेलामा त्यस्तो ठाउँमा तपाईँ अचानक त्यति बेला प्रपोज गर्नुहुन्छ भने सायद त्यो साहसिक सवारी प्रस्ताव पनि हो र यसका कारणले गर्दा एकअर्काको नजिक बाउमा हुने सम्भावना धेरै हुन्छ। यसका कारणले साहसिक कार्यहरू हुन्छन्, तिनीहरूलाई मनोरञ्जन पार्कमा लैजान सक्नुहुन्छ, जहाँ तपाईँ आफ्नो कुराहरू खुलेर गर्न सक्नुहुन्छ। डेटिङको लागि प्रचलन जस्तो हुन्छ, त्यसमा तपाईँको प्रेम जीवन सफल हुन्छ। अर्को क्यान्डल लाइट डिनर, क्यान्डल लाइट डिनर सबैभन्दा बेस्ट हो र यस कारणले गर्दा आफ्नो पार्टनरलाई मनपर्ने चिजहरूको बारेमा त्यहाँ क्यान्डल लाइट मा डिनरमा जाँदा तपाईँको लागि आफ्नो पार्टनरलाई तपाईँले प्रपोज गर्न सक्नुहुन्छ, म प्रेम गर्छु, माया गर्छु भन्न सक्नुहुन्छ। पार्टनरलाई मात्र तपाईँले अरू व्यक्तिलाई नलिकन आफ्नो पार्टनरलाई मात्र लिएर जानुपर्छ। एक्लै समय बिताउँदा ठाउँ तपाईँको लागि प्रेम गहिरो हुन्छ र यस्तो डिनरमा पनि तपाईँको लागि, डिनर लाइटमा पनि तपाईँको लागि एकअर्कालाई बुझ्ने भावना, एकअर्काको इच्छा बुझ्ने तपाईँको लागि राम्रो समय हुन्छ। पार्टनरले क्यान्डल डिनरको प्रस्ताव गर्दा विशेष अत्यन्त राम्रो प्रभाव पर्ने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसै गरी तपाईँको लागि एक कोजाज बनाउनुहोस्, जसले तपाईँको आफ्नो प्रेमलाई कोजाज बनाउँदा यस दिनलाई चाहिँ तपाईँले एक अर्कालाई बिताएका सबै पलहरू तपाईँले फोटोमा पनि देख्न पाउनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले असाध्यै माया गर्न सक्नुहुन्छ र यस कारणले गर्दा त्यस्तो समयलाई तपाईँले जुराउनुहोस् र जसले गर्दाखेरि तपाईँको प्रेम अझै बलियो भएर जान्छ। यसै गरी कुनै थिएटर, मुभी हल, यसै गरी कुनै लामो दूरीको यात्राका लागि आदिको लागि पनि तपाईँको लागि यो एकदमै राम्रो हुने गर्छ। सांस्कृतिक कुनै यस्तो मौसमहरू, खेलकुदहरूमा ड्राइभ, लङ ड्राइभका लागि विशेष गरेर यो अत्यन्तै शुभ समय। डेटको लागि विशेष गरेर पार्टनरलाई चलचित्र, मुभी हेर्न मनपर्ने, यसै गरी कुनै खोला नालाको कुनै लामो दूरीको टुरका लागि पार्टनरलाई प्रपोज गर्दाखेरि तपाईँको प्रेम जीवन अत्याधिक प्रभावित हुन्छ र डेटिङको लागि यो अत्यन्तै शुभ हुन्छ। यस कारणले कुनै क्याफेमा गएर डिनर गर्ने, कफीहरूको आनन्द लिने एकअर्काको साथमा तपाईँको लागि यो समय सबैभन्दा शुभ राम्रो रहन्छ भनेर शास्त्रमा बताइएको छ। यस्ता यी 5 टिप्सहरू थिए र आफ्नो प्रेमिकालाई प्रपोज गर्ने। यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि पनि हामीलाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म अघिल्ला भिडियोहरू फेरि यस्तै भिडियोहरू लिएर आउने नै छु। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै बिदा चाहन्छु। राधेश्याम, हर हर।